हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका माननीय सांसद शुशिला श्रेष्ठ हुनुहुन्छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटबाट प्रकाशन भएको हिमपात दैनिक पत्रिका 13 वर्ष पुगेर 14 वर्ष लागेको छ। समाजमा, देशमा, राष्ट्रमा महिलाहरूलाई नेतृत्वमा पुर्याउनको लागि, महिलाहरूले आफ्नो अधिकार सुनिश्चित गर्नको लागि वर्तमान नेपालको पत्रकारिता, पत्रकारले कतिको ठाउँ स्पेस दिएको छ, विषयहरू उठान गरिदिएको छ र साँच्चै महिलाहरूलाई आधा आकाश महिला भन्छन्, 51% भन्दा बढी महिलाहरूलाई चाहिँ यो नेतृत्व विकासको निम्ति, नेतृत्व पुर्याउनको लागि चाहिँ पत्रकारिताहरूले कस्तो भूमिका खेल्नुपर्छ, वर्तमान नेपालको पत्रकारिता कस्तो छ र आगामी पत्रकारिता कस्तो हुन्छ, त्यसले चाहिँ समाजमा कस्तो प्रभाव पर्छ, आफ्नो भनाइ राखिदिनु हुन माननीय शुशिला श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। अब हिमपात भनेको चाहिँ अब हिउँ परिरहेको ठाउँमा महिलाहरूले त्यसलाई चिरेर अगाडि आउनुपर्छ भन्ने हिसाबबाट मैले यसलाई हिमपातलाई बुझाएको छु। महिलाहरूले नेतृत्वमा हिजो समाजमा स्वीकार गर्ने स्थिति थिएन। अब अहिले महिलाहरूले गर्न सक्छ, उनीहरूलाई वातावरण दिनुपर्छ, उनीहरू भूमिका खेल्न सक्छ भन्ने चाहिँ विश्वास घरभित्र, समाजमा र राज्यमा पर्दै गइरहेको छ। र विशेष गरेर राजनीतिमा 33% महिलाहरूको सहभागिताको कुरा उठाइएको छ र त्यो चाहिँ समानुपातिकबाट लगिएको छ र स्थानीय निर्वाचनमा त इलेक्टेड पनि हुनुभएछ।
यतै हेरेर
तर कस्तो स्थिति हो भने महिलाहरूलाई चाहिँ काम गर्ने त्यति धेरै अवसर भएको भन्ने चाहिँ सबैको गुनासोहरू रहेको छ। र महिलाहरूलाई चाहिँ साह्रै गर्दाखेरि नेगेटिभ कुरा मात्रै बाहिर ल्याइन्छ। महिलाहरूले गरेका राम्रा कुराहरूलाई बाहिर ल्याउनु पर्यो, सक्सेस स्टोरी ल्याउनु पर्यो र उसले सफलता प्राप्त गरेपछि नै अरूलाई काम गर्नको लागि इन्करेजमेन्ट गर्छ। त्यसैले पत्र पत्रिकाले महिलाले गरेका राम्रा कामहरू गरौँ भन्ने म चाहिँ अनुरोध गर्छ। र म अहिले भर्खरै हिजो मात्रै म चिन गएर आएँ।
हजुर।
चिनमा पोलिटिकल लिडरसिप ट्रेनिङ थियो साउथ एसियाको। त्यसमा महिलाहरूले गरेका कामहरू देखाए हामीलाई। त्यहाँ महिलाहरूले कसरी परिवारभित्रको समन्वय गर्छ, फ्यामिली एजुकेसन भनेको के हो, चाइल्ड एजुकेसन भनेको के हो, पोलिटिकल कसरी उनीहरू इम्पावर हुन्छ भन्ने कुराहरू चाहिँ देखाएर म 7 दिनको ट्रेनिङ पछाडि म हिजो मात्रै फर्केर आउँदैछु। त्योबाट चाहिँ मैले एकदम धेरै इन्सपायर पाएको छु। जब त्यहाँ चाहिँ प्रगति देखेँ, त्यो प्रगतिमा समाजले, राज्यले र महिलाहरूले, पार्टीले स्पेसल्ली महिलाहरूलाई जुन ठाउँ दिएर चिन अहिले त्यो विकास भएको छ, त्यो महिलाहरूको सहभागिता नभइकन त्यो डेभलप भएको छैन। त्यसो भएको हुनाले नेपालमा पनि महिलाहरूलाई अगाडि ल्याउनु पर्यो। महिला भनेको आधा आकाश आधा धरती भन्छ, म त भन्छु सिङ्गो घर हो। महिलाले घर व्यवस्थापन गर्ने, द्वन्द्व व्यवस्थापन गर्ने र सबैलाई सन्तुष्टि दिएर होइन चाहिँ काम गर्ने खालको उसको क्षमतालाई चाहिँ हामीले यो ठाउँमा पनि जागरण गर्नुपर्छ। र उदयपुरमा मैले भूमिगत हुँदाखेरि मैले धेरै काम गरेको छु।
हजुर।
त्यसो भएको हुनाले मैले जसरी महिलाहरूको सानो समूह बनाएर त्यो काम गरेँ, त्यो बिउले अहिलेसम्म उदयपुरमा राम्रो काम भएको छ भन्छु।
हामीले बुझ्न खोजेको यो हिमपात दैनिक पत्रिकाले चाहिँ महिलाहरूलाई होइन नेतृत्वमा पुर्याउनको लागि, क्षमता विकासको लागि जुन जुन महिलाहरूले संस्थाहरू चलाउनु भएको छ, अहिले यही पत्रिकामा पनि हेर्ने हो भने महिलाले चलाएको वडा, महिला वडा अध्यक्ष, जनप्रतिनिधि प्रकारले गर्छ, त्यहाँ चाहिँ सुशासन छ, सुव्यवस्था छ, विकास छ, समृद्धि छ, त्यो हामीले बुझ्छौँ र त्यो पनि बुझ्छ। तपाईँलाई साँच्चै महिलाहरूले त्यो संस्थाहरू पाएको भए खण्डमा, जिम्मेवारी पाएको ठाउँमा चाहिँ साँच्चै विकास हुन्छ तपाईँलाई लाग्छ?
म एकदम विश्वस्त छु, महिलाहरूले गर्न सक्छ, महिलाहरूलाई अवसर दिनुपर्छ।
हजुर।
र सबै त सबै जानेर आएको छैन नि।
हजुर।
पुरुष हुने बित्तिकै क्षमतावान हुने, महिला हुने बित्तिकै क्षमतावान नहुने त्यस्तो होइन। त्यो उहाँलाई वातावरण दिनुपर्छ र कमी भयो भने सजेस्ट गर्नुपर्छ, सुझाव दिनुपर्छ र सच्याएर दिनुपर्छ।
साँच्चै नेपालले
र महिला नेतृत्वले काम गर्न सक्छ, त्यो वातावरण सरकारले, राज्यले, पार्टीले चाहिँ समाजले दिनुपर्छ भनेर।
विशेष गरेर नेपाली समाजलाई नि तपाईँले अब डोर्याएर यहाँसम्म ल्याउनु भयो, त्यसको लागि भूमिका गर्नु, महिलाहरूको विकास गर्नुभयो। नेपालले राष्ट्रपति महिला पाए, प्रधान न्यायाधीश पाए, तर यो देशको पार्टीका तपाईँ आफै स्वयं जनता समाजवादी पार्टीका पनि नेता, केन्द्रीय नेता हुनुहुन्छ। महिलाले यो देशमा के अरे पार्टीको नेतृत्व, देशको नेतृत्व पाउन चाहिँ तपाईँहरू किन आँटै गर्नुहुन्न हो कि तपाईँहरूले मतलब क्षमतै नभएर हो कि किन त्यो पाइराख्नु भएको छैन?
त्यो धेरै कुरा गर्नुपर्छ त्यसको लागि।
हजुर।
एउटा मात्रै महिला माथि पुर्याएर राष्ट्रपति बनाएर, एउटा मात्रै महिलालाई प्रधान न्यायाधीश बनाएर, एउटा मात्रै महिलालाई सभामुख बनाएर होइन। त्यो बन्न लायक पार्टीले कति व्यक्तिहरू हुर्कायो, कति महिलाहरू हुर्कायो, महिलाहरू हुर्काएको छ। त्यो हुर्काउने वातावरण चाहिँ पोलिटिकल पार्टीले, समाजले र राज्यले दिनुपर्छ।
अन्तमा तपाईँ महिला नेत्री हुनुहुन्छ, यो नेपालको राजनीतिक दलका ठुलाभन्दा राजनीतिक दलहरूले तपाईँकै जमानामा तपाईँकै आँखाले तपाईँले अनुभूति गर्ने र त्यो राजनीतिक दलको नेतृत्व महिलाले पाउँछन्, प्रधानमन्त्री देख्न पाइन्छ?
अब त्यो त मैले त्यो चाहिँ मैले अहिले भन्न सकिनँ, अब जन्मिएका होलान्, कुन धरतीमा होलान्, तर महिलाहरू नेत्री होइन, नेता हो।
नेता हुन्।
त्यसैले म यहाँलाई सम्बोधन गर्दा महिला नेता भन्नुहोला, म नेत्री भएर यहाँ आएको होइन, म नेतै भएर आएको छु।
सरी, ल। नेता भएर आउनको महिलाले पाउँछ जिम्मेवारी।
त्यसो भएको नै महिला नेत्री, महिलाले जिम्मेवारी दियो भने
दियो भने लिनै पर्ने हो यहाँ र खोज्नुपर्ने हो नि।
होइन, खोज्नु त लागि त खोसेर त झगडा सुरु भइहाल्छ नि, त्यसो भने माइनस गर्न सुरुवात गर्छ है। त्यसो भएको हुनाले झगडा गरेर चाहिँ होइन, हिजो चाहिँ बन्दुकको नालले सत्ता प्राप्त गर्न सकिन्छ भनेर मैले पनि सिकेको थिएँ, तर बन्दुकको नालले सत्ता प्राप्त गर्ने बेला त त्यसले ध्वंस गर्दो रहेछ। त्यसैले अहिले समन्वय, सहकार्य र समझदारीले अगाडि बढ्नुपर्छ र महिलाहरूलाई नेतृत्व भने गर्न सक्छ।
हुन्छ। हामीले देख्न पाऊँ महिलाले पार्टीको राजनीतिक दलको नेतृत्व पाओस् र प्रधानमन्त्री पाओस्। यही शुभकामनासहित आफ्नो भनाइको लागि धेरै धेरै धन्यवाद। Thank you.
हस्, धन्यवाद।